लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, तलको बेल आइकन पनि दबाइदिनु होला।
जुन हाम्रो जुन धर्म भनेको चाहिँ हाम्रो श्रेय भनेको चाहिँ हामी जन्मिने अवस्थादेखि लिएर त्यसै गरेर हामी जीवित हुँदाखेरि पनि र त्यसै गरेर मरणको क्षणमा पनि हामीलाई चाहिँ एकदमै आवश्यकता छ भनेर भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ यदि हामीले धर्म गरेको छौँ र त्यसै गरेर पुण्य सञ्चय गरेको छौँ भने हामीले अनि जीवित अवस्थामै गरेको छ भने हामी पछिल्लो जन्ममा पनि एउटा राम्रो जग्गामा जन्मिने, जन्मिँदाखेरि पनि राम्रो एउटा कोखमा जन्मिने र त्यसै गरेर जीवित अवस्थामा पनि अनि त्यो जन्मेपछि पनि हामी बिस्तारै हामी बढ्दै जाँदा उमेर ठुलो हुँदै जाँदाखेरि पनि अनि हामीले चाहिँ पुण्यहरू लाभ गर्दै गयो भने त्यसकै परिणामले गर्दा पहिला जस्तै नराम्रो कुकर्म गरे तापनि एउटा आफूले राम्रो कार्य गरेको कारणले गर्दाखेरि, एउटा आफूले राम्रो कर्म गरेको कारणले गर्दाखेरि जीवित अवस्थामा पनि आफू भर्खरको जीवित अवस्थामा पनि हामीले चाहिँ अनि धर्मको देशनाहरू सुनेको अनि पुण्य लाभ गरेको कारणले गर्दाखेरि आफूले राम्रो हुने र त्यसै गरेर हामी मरणको क्षणमा पनि अनि अहिले जीवित अवस्थामै गरेको पुण्यले गर्दाखेरि मरणमा पनि राम्रो हुन्छ भनेर भन्ने गरेको छु। र त्यसै गरेर मरणको समयमा पनि अहिले चाहिँ हाम्रो जुन आजको जुन गरिरहेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ घेवा घेवा भनेर भनिने गरिन्छौँ। खास अब घेवाकै शब्दलाई चाहिँ सिधै परिभाषा गर्नुपर्दाखेरि चाहिँ धर्म पुण्य भनेर भनिने गरिन्छौँ है। त्यो भएको कारणले गर्दाखेरि आजको जुन यो पुण्य चाहिँ कसको लागि त भन्दाखेरि चाहिँ मृतकको लागि भनेर भन्ने गरिन्छ। र त्यसै गरेर मरणको क्षणमा पनि हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि मरेपछि पनि उसलाई चाहिँ एउटा राम्रो एउटा मार्गदर्शन मिलोस्, एउटा राम्रो खालको पुण्य लाभ होस् भन्ने खालको हिसाबले अनि त्यसै गरेर कसैको अब आमा बितेको छ भने, त्यसै गरेर बुवा बितेको छ भने पनि एउटा चाहिँ घेवा गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि उहाँको अब जीवित अवस्थामा आफूले रेखदेख गर्न नसके तापनि आफूले राम्रोसँग हुर्काएर राखे तापनि आमा बुवाले आफूलाई हुर्काएको छ र त्यसै गरेर आफूले आमा बुवाको लागि पनि एकदमै राम्रो गरे तापनि सबभन्दा उत्तम आमा बुवाको चाहिँ अब के भनिन्छ अब आफूलाई के अब आमा बुवाले आफूलाई हुर्काएको त्यो एउटा पैसो जस्तो एउटा भनौँ या आफूलाई फामेटिन भन्छ नि त, फामाको अब गुण भन्छ नि, आमाको गुण भनेको चाहिँ आमा बुवाको गुण भनेको चाहिँ सबभन्दा उत्तम चाहिँ धर्म गरेर तिर्ने हो भनेर भनिने गरिन्छ। धर्म गरेर भन्नाले आफूले धर्म गरेर होइन कि बुवा आमालाई पनि धर्म गराउन लाउनु, त्यो चाहिँ एकदम उत्तम हो भनेर भनिने गरिन्छ। र त्यसै गरेर आफूले जीवित अवस्थामै बुवा आमालाई धर्म गर्न लाउनु र त्यस्तो गर्न सक्यो भने त एकदमै उत्तम। त्यस्तो गर्न नसके तापनि अनि अन्तिम यस्तो खालको अब घेवाहरू अब उहाँ बित्नु हुँदाखेरिको समयमा अनि त्यस्तो खालको यस्तो खालको अब के भन्छ उहाँको अब दाह संस्कारहरू राम्रोसँग गरिदिने र त्यसै गरेर 7-7 दिनको मुवाहरू गरिदिने, 7-7 दिनको जुन धुन्चीहरू गरिदिने, त्यसै गरेर अनि यसरी घेवाहरू एकदम बृहत् रूपमा गऱ्यो भने पनि उहाँलाई चाहिँ यसको पुण्यले गर्दाखेरि एकदमै उत्तम हुन्छ भनेर भन्ने गरिन्छ। कसरी त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हुने त हामी अहिले यो संसारमा भड्किने नै हामी चाहिँ एउटा भर्दोम हो भनेर भनिन्छौँ, तर हाम्रो जनमानसमा भनौँ या सबैजनाले बुझेको चाहिँ भर्दो भनेको चाहिँ हामी मरिसकेपछि मात्र भर्दोमा हुँदो रहेछौँ भनेर बुझिरहेको हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले के बुझ्नुपर्छ त भन्दाखेरि यो राम्रो छ। अनि हामीले चाहिँ अहिले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि भर्दो भनेको चाहिँ प्रायः जसोले चाहिँ ए मरेपछि मात्र हामी भर्दोमा हुने, अन्तर्भावमा हुने भन्ने खालको बुझिने धेरै जस्तो गाउँघरमा भनौँ न, गाउँघरमा भनौँ धेरै जसोले त्यो बुझिरहेको हुन्छ। खास गरी भन्नुपर्दाखेरि चाहिँ हामी यो संसारमा जन्मिनु नै भर्दो हो अरे क्या, बुझ्नुभयो नि? संसारमा जन्मिँदाखेरि नै भर्दोमा जन्मेको, बसिरहेको पनि भर्दोमै बसिरहेको, अन्तिममा हामी बित्दाखेरि पनि भर्दोमै, अब बितिसकेपछि फेरि भर्दोदेखि हराएर जाने हो त भन्दाखेरि होइन अरे कि फेरि अझ पनि हामी यो भर्दो अन्तर्भावमै हुन्छौँ। जस्तै कि अहिले उहाँ आज बित्नु भएको छ, बितिसकेपछि पनि बितिरहेको बित्ने क्षणलाई पनि भर्दो भनिन्छौँ र त्यसपछि बितेर फेरि एउटा उहाँलाई एउटा धर्मतत्त्वको ज्ञान उहाँलाई झल्किन्छ, त्यो क्षणलाई पनि एउटा भर्दो नै भनिन्छ। र त्यसै गरेर त्यसपछि 49 दिनसम्म उहाँ भड्किरहेको जुन उहाँको आत्मा छ त्यो पनि के हो त भन्दाखेरि एउटा भर्दो नै हो भनेर भनेको छ। तर हामीहरू प्रायः जसोले चाहिँ के सम्झेको हुन्छौँ भन्दाखेरि सिर्फ यो 49 दिनसम्म भड्किरहेने क्षणलाई मात्र भर्दो हो भनेर सोचिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो खालको भर्दो, यो खालको अब अन्तर्भावबाट चाहिँ हामी मुक्त हुनेको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अहिले मैले भने जस्तै अन्तर्भाव भनेको त हामी यो जन्मिनु पनि अन्तर्भावमा हामी जन्मेको रहेछ नि त, हामी भर्दोमा जन्मेको रहेछ नि त। हो यो खालको भर्दैबाट हामी मुक्त हुनेको लागि चाहिँ हामीले के गर्नुपर्छ त? धर्म गर्नुपर्ने रहेछ, कर्म गर्नुपर्ने रहेछ। हो, त्यो भएको कारणले गर्दाखेरि अनि हामी जन्मिनु पनि हामी चाहिँ के हो, आफूमा के भन्छ अधिकार छैन रहेछ नि त। आफ्नो शरीरलाई भनौँ, आफ्नो यो चोलालाई चाहिँ अधिकार छैन रहेछ नि त। म फलानाको कोखमा जन्मिन्छु भनेर आफूले चाहेर पनि जन्मिन सकिँदैन नि, होइन? त्यो नचाहेको कारणले गर्दाखेरि त कोही पशुमा जन्मिराखेको छ है, कोही प्रेतमा जन्मिराखेको छ, कोही देख्दै नदेख्ने नरकतिर जन्मेको छ। हो, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो खालको कोखमा नजन्मेको लागि पनि हामीले चाहिँ जीवित अवस्थामै अनि पुण्य गर्नुपर्ने, अर्थात् घेवा गर्नुपर्ने, हो, त्यो चाहिँ एकदमै आवश्यकता छ भनेर भन्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब घेवा छुयो भनेको चाहिँ त्यो खालको हिसाबले बुझ्नुपर्छ। र अहिलेको समयमा चाहिँ धेरै जसो त के छ भन्दाखेरि चाहिँ अनि घेवा भनौँ या त्यसै गरेर हाम्रो यो जुन छुयो भन्नेहरू चाहिँ अनि संस्कारसँग जुड्न जाने खालको धेरै देखिरहेको छौँ। किन भन्दाखेरि हामीले जुन अहिले कतिपयले चाहिँ घेवा भन्ने बित्तिकै पनि ए यो त हाम्रो रीतिरिवाज हो भन्ने खालको जस्तो होइन, यो त हाम्रो पहिल्यैदेखि चलेर आएको रीतिरिवाज हो, यो त हाम्रो अनि पुर्खेलीदेखि गरेर आएको रीतिरिवाज हो भन्ने खालको मात्र, पुर्खेली भन्दा पनि पहिलोदेखि नै चलेर आएको त के हो त भन्दाखेरि चाहिँ धर्म हो नि त, छ्यो हो नि त है। त्यो छ्योलाई चाहिँ बुझ्न नचाहेर हामीले चाहिँ के गर्छौँ, रीतिरिवाजलाई मात्र बुझ्न चाहने खालको त्यो खालको चाहिँ धेरैले अप्नाइरहेको छ। तर यो नराम्रो हो भन्न चाहिँ चाहँदिनँ, तर के हुन्छ भन्दाखेरि यसले चाहिँ रीतिरिवाज भनेको चाहिँ बिचमा बिग्रिन सक्छ, किनकि त्यसमा चाहिँ एउटा पुष्टि हुँदैन, कुनै पनि एउटा के हुँदैन भन्दाखेरि चाहिँ यो चाहिँ जस्तो कि अब धर्म भनेको चाहिँ के भन्छ, हाम्रो छुबु कुन्दो साङ्गो भने जस्तो, गुरु रिम्पोछे भन्नेहरू जस्तो, उहाँहरूबाट चाहिँ हाम्रो अहिलेसम्म परम्परा अन्तर्गत युसी गरेर आएको भन्छौँ नि त है। अहिलेसम्म परम्परा अन्तर्गत चाहिँ हाम्रो अहिलेसम्म भएर आएको चिज हो नि। तर हाम्रो युवा हाम्रो जुन एउटा रीतिरिवाज भनेको चाहिँ के हो त भन्दाखेरि पछिल्लो समयमा नराम्रो होइन, राम्रै छ हाम्रो रीतिरिवाज, तर पनि कतिपय चिजहरू चाहिँ विकृतिहरू पनि जोडेर आएको छ भन्न चाहन्छु। जस्तो कि हाम्रो आफ्नो कोही आफन्त बित्यो भने नुन बार्नुपर्छ अरे भन्ने खालको त्यस्तो चिजहरू, र त्यसै गरेर कति अब मैले अहिले तपाईँहरूलाई पनि यसो हेर्दाखेरि कति कपाल काट्नु भएको रहेछ, तर कपाल काट्नु नराम्रो हो भन्दिनँ म है, तर के हुन्छ भन्दाखेरि आफूले बुझ्नु पनि पर्छ यो चाहिँ रीतिरिवाज अनुसारले हामी जाँदाखेरि चाहिँ त्यो ठिक हो रहेछ कि या त यो रीतिरिवाज त एक हिसाबले सोच्यो भने त यो त रीतिरिवाज पनि होइन हाम्रो, किनकि यो त पछिल्लो समयमा आएर हामीलाई त दमन गरेको हो नि त, दबाबमा आएको हो नि त हामी त। किनकि पहिला खास गरी रीतिरिवाज अनुसारले तामाङको रीतिरिवाजमा पनि यो थिएन रहेछ क्यारे है। तर पछि चाहिँ के भयो त भन्दाखेरि अनि हाम्रो चाहिँ यो नेपालमा चाहिँ अब अनि बिस्तारै अब धर्ममा भन्दा पनि अनि नेपालको सरकारी भनौँ न है, अनि त्यो खालको हिसाबले अब राज शासनको हिसाबले चाहिँ बिस्तारै हाम्रोमा विकृति आउँदै गर्दाखेरि चाहिँ अनि दबाबले गर्दाखेरि चाहिँ पछिल्लो समयमा गाउँघरमा पनि अनि कपाल काट्नुपर्ने भन्ने खालको त्यो चलन चलेर आयो। त्यो चलनलाई नै के सम्झ्यो हामीले फेरि मान्छेहरूले हाम्रो रीतिरिवाज नै त्यो रहेछ भन्ने खालको अघि मैले भने जस्तै त्यो खालको सोच्दै आयो कि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सबबाट के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ धर्ममा छेउमा पनि यस्तो देखेको छ कि छैन। किन भन्दाखेरि चाहिँ हामीले घेवा किन गरेको त भन्दाखेरि कि हाम्रो मृतकलाई चाहिँ फाइदा होस् भनेर गरेको हो नि त है। ल ठिकै छ, हामीले कपाल काटेर हामीले शोक मनाएर, तर शोक मनाएर उसलाई फाइदा भयो त? यो खालको शोकले त उसलाई फाइदा भएन नि मृतकलाई त। मृतकलाई फाइदा कसरी हुन्छ त भन्दाखेरि चाहिँ बरु तपाईँहरू सबर सक्यो भने न्युनै बस्नुहोस्, व्रत बस्नुहोस्, मृत्युको क्षणमा बरु 49 दिनसम्म नै म व्रत बस्छु भनेर न्यूनै व्रत बस्नुहोस् त, एकदमै फाइदा हुन्छ मृतकलाई। तर यसरी हामीले कपाल काट्दैमा चाहिँ खासै गरेर चाहिँ त्यत्तिको प्रभाव भनौँ या त्यत्तिको जुन मृतकलाई अब फाइदा खासै चाहिँ मिल्दैन भनेर भन्न चाहन्छु। किनकि कुनै पनि हाम्रो धर्मको पुस्तकतिर पनि खासै कपाल काट्नुपर्छ भनेर लेखेको पनि छैन, कुनै पनि नुन बार्नुपर्छ अरे भनेर लेखेको पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ धर्म अब हामीले पुण्य भनौँ या मृतकलाई फाइदा हुने खालको चाहिँ कार्यहरू चाहिँ कसरी गर्ने त भन्दाखेरि अघि भने जस्तै कि सबर सक्यो भने चाहिँ हामी व्रत बस्ने, बस्नु व्रत नसके पनि हामीले चाहिँ बरु ओम माने प्रेमी हुँ, म यति चाहिँ गर्छु, मृतक अब 49 दिनसम्ममा चाहिँ मैले यति लाख पुऱ्याउँछु भनेर बाचा गर्ने जस्तो होइन। अनि मृतकको नाममा चाहिँ म यति यति जप गर्छु भनेर आफूले बाचा गर्ने जस्तो हो। त्यस्तो खालको गर्नाले चाहिँ बरु हामीले के हुन्छ, उसको नाममा शोक मनाएको चाहिँ त्यसरी चाहिँ हामीले मनाउन सकिन्छ है, त्यो चाहिँ भन्न चाहन्छु। र त्यो भएको कारणले गर्दाखेरि आजको चाहिँ अबको क्षण चाहिँ हाम्रो नेलुङ भनेर पनि भन्ने गरिन्छौँ र त्यसै गरेर नेटेन भनेर पनि भन्ने गरिन्छौँ। यो चाहिँ एउटा मरणको क्षणमा चाहिँ अब जुन अघि भने जस्तै हामी बितेको क्षणमा पनि हामीले घेवाहरू गर्ने कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी मृत्युको पश्चात पनि हामी चाहिँ यो के भन्छन् जुन मृत्यु हुने क्षणमा चाहिँ कसरी चाहिँ मृत्यु हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ शरीरको पञ्च तत्त्वहरूले चाहिँ बिस्तारै काम गर्न छाड्दै जाँदाखेरि चाहिँ बिस्तारै त्यो पञ्चतत्त्वहरू चाहिँ बिस्तारै विलिन हुँदै हुँदै आफ्नो मनमा चाहिँ विलिन हुँदै जान्छ भनेर भन्ने गरेको छु। अब त्यो भयो, त्यो हुने क्षणमा चाहिँ अनि बिस्तारै आफ्नो अङ्गहरूले पनि काम गर्न छोड्ने, आफ्नो इन्द्रियहरूले आफ्नो आँखा पनि कमजोर हुँदै जाने, कपाल झर्दै जाने, कपाल सेतो हुने, त्यसै गरेर अनुहार च्याउली पर्दै जाने, जिउहरू पनि कुब्री हुँदै जाने, त्यो भनेको चाहिँ हाम्रो इन्द्रियहरूले काम गर्न छोड्दै जाँदाखेरि त्यो हुँदै गएपछि अन्तिममा हामी बुढो वृद्ध अवस्थामा पुगेपछि अनि हाम्रो के हुन्छ त इन्द्रियहरू सबैले काम गर्न छोडेपछि चाहिँ अनि हाम्रो बाहिरी सासहरू पनि फेर्न नसक्ने त्यस्तो खालको अवस्था आउँछ भनेर भन्ने गरिन्छ। हो त्यही क्षणलाई चाहिँ हामीले चाहिँ मृत्यु भनेर भन्ने गरिन्छ। तर मृत्यु हुने बित्तिकै के हो त हामी विलिन भएर जाँदैन रहेछ नि त है। यस्तै खालको फेरि पनि हामी के हो भर्दोमा भड्किनु पर्दो रहेछ नि त। हो त्यो खालको भर्दोमा भड्किँदै क्षणमा चाहिँ अनि त्यसरी मृत्यु भएपछि पनि अनि फेरि पनि अनि हामी यो मृत्यु हुने क्षण त्यसरी हुन्छ। र त्यसै गरेर त्यो चाहिँ एउटा बाहिरी सास रोकेको र भित्री सास पनि हुन्छ। भित्री सास चाहिँ अनि 3 दिनभित्रसम्ममा त्यो त्यसरी बाहिरी सास रोकेपछि पनि फेरि 3 दिनभित्रसम्ममा चाहिँ अनि भित्री सास पनि रोकिन्छौँ भनेर भन्ने गरेको हो। त्यो भित्री सास रोक्ने क्षणमा चाहिँ एउटा धर्मतत्त्वको ज्ञान एउटा चाहिँ झल्किन्छ भनेर भन्ने गरेको हो। त्यो झल्किने क्षण चाहिँ अनि भर्दोको समयमा आउँछ भनेर भन्ने गरेको छ, जुन अहिले हाम्रो यो मान्छे बित्ने समयमा हो। त्यो खालको क्षणहरू चाहिँ फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ आउँछन् भनेर भन्ने गर्छ। कसरी भन्दाखेरि चाहिँ 7-7 दिनमा चाहिँ उसलाई फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ त्यसरी क्षणहरू आइरहेको हुन्छ भनेर भन्ने गर्छ। हो त्यो भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ मृतकलाई चाहिँ अनि अघि भने जस्तो 3 दिनपछि मात्र उसले उसले भित्री सास रोकेको कारणले गर्दाखेरि अनि गाउँघरतिर हाम्रो पहिला पहिला पनि 3 दिनको मुवा भनेर भन्ने गरे जस्तो, कुनैले 4 दिनको मुवा पनि भन्ने गरेको छौँ। त्यो भनेको चाहिँ किन गरेको त भन्दाखेरि चाहिँ 3 दिनपछि मात्र उसको चाहिँ भित्री सास रोक्दाखेरि चाहिँ उसलाई महसुस हुन्छ अरे क्या। अनि उसलाई के महसुस हुन्छ भन्दाखेरि उसको आफन्तसँग कुरा बोल्न जाँदाखेरि आफन्तले पनि जवाब नदिने जस्तो, अनि आफूले आफन्तहरूले नरुनु नरुनु म यहीँ छु भन्दाखेरि पनि अनि आफन्तहरूले चाहिँ नसुनेको त्यो थाहा हुँदाखेरि चाहिँ अनि उसलाई चाहिँ महसुस हुन्छ अरे कि मेरो चाहिँ मृत्यु भएछ भनेर। त्यो खालको क्षणहरूलाई चाहिँ अब उसलाई मन एउटा के भन्छ उसलाई चाहिँ अब राम्रो खालको मार्गदर्शन दिलाउनको निम्ति पनि हामीले चाहिँ 3 दिनको मुवाहरू गरिने त्यस्तो गरिन्छ। र त्यसै गरेर 7-7 दिनमा गरिने चाहिँ अघि भने जस्तै अनि अघिको मरणको क्षणहरू फेरि पनि दोहोऱ्याएर आउने समयमा चाहिँ उसलाई चाहिँ एउटा राम्रो खालको वाङहरू दिने है। र त्यसै गरेर अनि धर्मको देशनाहरू यसरी सुनाउने र त्यसै गरेर लामाको सामु बोलाएर चाहिँ उसलाई चाहिँ मुक्ति दिलाउने मार्गदर्शन राम्रो खालको दिलाउन सक्यो भने चाहिँ यो भर्दोको समयमा पनि उसले चाहिँ अब हुन चाहिँ खास चाहिँ भन्नुपर्दाखेरि अहिलेको जुन भित्री सास रोक्ने समयमै उसले चिन्न सक्यो भने चाहिँ त्यतिखेर नै बुद्ध ज्ञान प्राप्त गर्न सकिन्छ भन्छौँ। त्यो नसकेको कारणले गर्दाखेरि चाहिँ 49 भर्दो समयमा चाहिँ भड्किएको भनेर भनेको छ। र यो समयमा चाहिँ हामीले किन चाहिँ उसलाई चाहिँ वाङहरू दिँदाखेरि चाहिँ फाइदा हुन्छ त भन्दाखेरि चाहिँ यो वाङहरू प्रदान गर्नाले पनि हामीले वाङहरू चाहिँ ग्रहण गर्नाले पनि मृतकले पनि ग्रहण गर्नाले पनि अनि राँची टुपे सिंहम भनेर चाहिँ जस्तै कि अनि निर्माणकायको चाहिँ लोकहरूमा जन्म हुन सक्ने हो। त्यो भएको कारणले गर्दाखेरि निर्माणकायको लोकमा जन्म भएपछि चाहिँ छिटो नै त्यहाँबाट चाहिँ मुक्ति हुन सक्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मरणको क्षणमा पनि 49 दिनसम्म चाहिँ अनि मृतकलाई चाहिँ वाङहरू दिने र त्यसै गरेर यसो गरिने गरिन्छ। र त्यो भएको कारणले गर्दाखेरि अहिलेको यो जुन क्षण पनि अहिले चाहिँ नेटेन भनेर भन्ने गरेको छौँ। नेटेन भनेको नि यो स्थान छ लोकको स्थानबाट चाहिँ अनि ठेम्बा भने चाहिँ पार गराउने हो। त्यो खालको विधि भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनाले पनि एकदमै ध्यान दिएर एकदमै मनदेखि नै एकदमै ध्यान दिएर एक मन भएर चाहिँ अनि उहाँको जुन मृतक आज उहाँ हुनुहुन्छ उहाँको लागि चाहिँ अनि हामीले यहाँनिर अब ओम मणि पद्मे हुँ रे जप गर्ने हो कि होइन, त्यो खालको चाहिँ जपहरू चाहिँ गर्नेछु भन्ने खालको चाहिँ तपाईँहरूले पनि सम्झिनु होला है। त्यो खालको चाहिँ अनि सम्झिँदै अनि तपाईँहरू सबैजनाले त्यो खालको चाहिँ अनि मनन गर्दै अनि मृतकलाई चाहिँ एकदमै फाइदा होस्, एकदमै लाभ होस्, आजको जुन यो पुण्यले चाहिँ एकदमै धेरै लाभ होस् भन्ने खालको चाहिँ मनन गर्नु होला। ल सो।
साथीहरू, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। तलको बेल आइकन पनि दबाइदिनु।